दामोदर कुण्डका जुन वस्तुस्थिति अनि त्यसपछि हाम्रो प्रदेश नम्बर 4 को गण्डकीको तटहरू चाहिँ सबै गरिएछ। यो क्षेत्र चाहिँ शालिग्राम सङ्ग्रहालय र दामोदर कुण्ड, यो पल्लो चाहिँ दामोदर कुण्ड भयो। यता चाहिँ म्युजियम।
दामोदर कुण्ड भनेको अझ यो कालीगण्डकी नदीको उद्गम स्थल भयो।
हजुर, कृष्ण गण्डकीको शालिग्राम उद्गम स्थललाई चाहिँ दामोदर कुण्ड भनेर भनिन्छ क्या। मुक्तिनाथदेखि माथि जानुपर्छ। त्यो चाहिँ भयो। यसलाई चाहिँ म्युजियम भनेर चाहिँ यो क्षेत्र राखिएको छ। यसरी नै एउटा विश्वकै एउटा मात्रै शालिग्राम भनेर गराइएको।